नमस्कार, म अर्जुन राज तपाईलाई धेरै माया र सम्झना व्यक्त गर्दछु। तपाईको जय होस्, तपाईको कल्याण होस्। हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला र हाम्रा कार्यक्रमहरूलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला। के जान्छ र, माया गरिदिनुहोस् यदि तपाईलाई मन पर्यो भने मात्रै है, मन परेन भने पनि कमेन्ट बक्समा लेखिदिनुहोस् मलाई मन परेन। हामी सच्चिने र सुध्रिने प्रयत्न गर्नेछौँ। आज म एउटा यस्तो टिप्स तपाईलाई दिँदैछु, श्रीमानलाई मन नपर्ने श्रीमतीका कुराहरू, 7 कुरा। कुन कुन कुरा श्रीमतीका कुरा श्रीमानलाई मन पर्दैन त आज म तपाईलाई विस्तृत रूपमा जानकारी दिँदैछु। अहिलेको समयमा आज यो 21औं शताब्दीसम्म आइपुग्दा तपाईँ हाम्रा सम्बन्धहरू लामो समय किन टिक्न सक्दैन, हैन? धेरै वर्ष माया गरेर, लभ गरेर, धेरैमा हजारौँमा सयौँमा छानेर ल्याएकी श्रीमती किन चित्त बुझ्दैन? हजारौँमा छानेर लभ गरेको अथवा हजारौँमा छानेर माया गरेको मान्छे श्रीमान भएपछि किन चित्त बुझ्दैन? र त्यो सम्बन्ध किन लामो समय आजीवन रहन सक्दैन? यो प्रश्न खडा हुन्छ। आज म तपाईलाई श्रीमानलाई मन नपर्ने श्रीमतीका 7 कुरा बताउँछु। सबैभन्दा पहिलो कुरा हो अरूको प्रशंसा। श्रीमान दिनभरि अफिस जान्छ, कहीँ कतै जान्छ, श्रीमतीसँग जब भेट हुन्छ अनि गफ हुन्छ, हैन? फलानाको श्रीमती यस्तो गरेको, मेरो भेट भएको थियो, साथीको श्रीमती कस्तो राम्री रहेछ, कस्तो राम्रो व्यवहार गरेको, एउटा कुरा हुन्छ नि, हैन? भन्छ नि श्रीमानले, म फलाना गएको थिएँ, कस्तो राम्रो लाग्यो, उनको भाउजू कस्तो राम्री रहेछन्, हैन? एकदम राम्रो रेस्पेक्ट गर्न जान्ने, कस्तो मिठा मिठा परिकार बनाएर खुवाइन्, यावत तरिकाले प्रशंसा गरिन्छ, कस्तो राम्रो मिलाएर साडी लगाएकी, कस्तो राम्रो फिगर, श्रीमतीसँग हुन्छ नि कुरा। जब त्यो कुरा हुन्छ श्रीमतीलाई ए त्यहीलाई ल्याए भयो नि त। श्रीमानले त्यसलाई एकदमै सकारात्मक रूपमा व्याख्या गरेको थियो, व्यक्त गरेको थियो श्रीमतीसँग। अनि श्रीमतीले के भन्छन्, हैन? त्यहीलाई ल्याए भइहाल्यो नि त, अब त म त नराम्री लाग्न थालिगएँ नि, अरू सबै राम्रा भइहाल्छ नि, अरू राम्रै देख्छ, त्यसलाई ल्याऊ नि त, भइगयो नि त, म बाहिर म निस्किदिउँला नि त, म छोडिदिउँला नि त। यस्तो जवाब अक्सर अधिकांश श्रीमतीहरूको रहने गर्छ। जब श्रीमानले कसैको प्रशंसा गर्छ, कुनै नारीको प्रशंसा गर्छ, श्रीमतीको जवाफ अक्सर यही हुन्छ, त्यहीलाई ल्याए भइहाल्यो नि त, अब म त नराम्री भइहालेँ नि, अब म त नराम्री देख्न थालिहालेँ नि। यस्तो हुन्छ श्रीमतीको अक्सर जवाब। श्रीमानलाई सबैभन्दा मन नपर्ने कुरा यही हो श्रीमतीको। यो श्रीमतीहरूले बुझ्नुपर्ने पहिलो कुरा हो दर्शक प्रिय। यो कुनै पनि श्रीमानलाई एकदमै एकदमै मन पर्दैन। श्रीमानलाई मन नपर्ने श्रीमतीका 7 कुरा मध्येको दोस्रो कुरा हो यौन सम्बन्धलाई हतियार बनाइनु। श्रीमान सँगै बसेपछि लात लाग्छ भने जस्तै सानोतिनो कुरामा ठाकठुक हुन्छ, कहिलेकाहीँ चित्त बुझ्दैन, मागेको कुरा श्रीमतीले मागेको कुरा श्रीमानले पुर्याउन सक्दैन। त्यति बेला श्रीमतीले के गर्छिन् तपाईँलाई थाहा छ, म भनौँ के गर्छिन् भने जब श्रीमान श्रीमती बिछ्यौनामा जान्छन्, सबैभन्दा पहिला श्रीमतीले यौन सम्बन्धलाई हतियार बनाउँछिन्। उतातिर मुन्टो फर्काएर सुत्दिने, कुनातिर फर्केर सुत्दिने गर्छिन्, हैन? तपाईँलाई थाहा छ, हैन? अनि शारीरिक सम्पर्कलाई उनले विच्छेद गरिदिने, हैन? तपाईँले यस्तो गर्ने होइन, तपाईँले यस्तो नगर्ने, मेरो लागि यति गर्न नसक्ने होइन, यस्तो नगर्ने होइन, भा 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 म त मलाई नचलाउने है, म नछुने है, मलाई रिस उठ्छ है, म त चिच्याइ, अनेक खालका व्यवहारहरू श्रीमतीले देखाउँछिन्। यौन सम्पर्कलाई, यौन सम्बन्धलाई चाहिँ हतियार बनाएर जब श्रीमतीले कुनै पनि विषयलाई प्रस्तुत गर्छिन्, त्यो कुरा श्रीमानलाई एकदमै मन पर्दैन, एकदमै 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 मन पर्दैन। यो दोस्रो कुरा हो मैले तपाईँलाई बताएँ। श्रीमानलाई श्रीमतीका मन नपर्ने 7 कुरा मध्येको तेस्रो कुरा हो घुमाउरो कुरा गर्ने बानी। श्रीमान कोहीसँग हाँस्यो, कोहीसँग बोल्यो, हैन, दैनिक आवागमनको क्रममा, के अरे व्यापार व्यवसायको क्रममा, जागिरीको सिलसिलामा, यात्राको क्रममा कहीँ कतै जाँदाखेरि कोही कसैसँग बोल्यो अथवा कुनै न कुनै तवरले भेटघाट भयो, गफगाफ भयो, अथवा त्यो कुरा कुनै कोही परस्त्रीसँग बातचित गर्यो, कुरा गर्यो, हैन, कुनै खालको सम्बन्ध बन्यो। जब त्यो कुरा श्रीमतीलाई थाहा हुन्छ नि, तब घुमाएर कुरा गर्ने कि ड्या हुन्छ नि, छड्के हान्ने हुन्छ नि, हैन, घुमाएर डायलग दिने क्या, डायलग दिने, हे अब त टाइम, मलाई टाइम कहाँ छ र, अरूलाई टाइम दिन थालियो, यस्तो हुन्छ नि। छड्के पाराले कुनै पनि कुराको लाञ्छनात्मक रूपले व्यङ्ग्य प्रहार गर्छिन् नि श्रीमतीले, त्यो कुरा श्रीमानलाई एकदमै मन पर्दैन। श्रीमानले चाहिँ के कुरा हो भन न, क्लियर गर न भनेर प्रश्न गरिरहन्छ, तर श्रीमतीले डायलग घुमाउरो पाराले डायलग दिइरहन्छन्, पेलिरहन्छन्, पिन्च हानिरहन्छन्। अब यो कुरा श्रीमानलाई मन पर्दैन। श्रीमान स्पष्ट चाहन्छ, कुरा के हो भन न, मलाई त त्यस्तो लाग्दैन त, कहाँ के भयो भन न। श्रीमानले यो बोलिरहेको हुन्छ। श्रीमतीले गरेको यो व्यवहार पनि पटक्कै मन पर्दैन। यसले पनि सम्बन्धलाई अगाडि बढाउन दिँदैन मित्र। यो पनि श्रीमतीका मन नपर्ने सात कुरामध्ये, श्रीमानलाई मन नपर्ने सात कुरामध्ये यो पनि अर्को एउटा कुरा हो। श्रीमानलाई मन नपर्ने श्रीमतीका सात कुरामध्येको अर्को कुरा हो व्यक्तिगत कुरामा घोचपेच, हैन? तपाईँको दाइ त कस्तो नराम्रो, तपाईँको बुवा आमाको व्यवहार कस्तो, हैन? तपाईँको आमाले मलाई यस्तो गर्नुभयो, हैन? तपाईँहरूको खानदानी त यस्तो, हैन? तपाईँहरूको सन्तान यस्तो, तपाईँहरू लाउन नजान्ने, खान नजान्ने, हैन? कति खाएको धेरै हेर्नु, कति खान सके हो, हैन? यस्ता कुराहरू हुन्छ नि। जब व्यक्तिगत रूपले श्रीमानका नाता सम्बन्धमा लगेर जब घोचपेच गरिन्छ नि, त्यो कुरा पनि श्रीमानलाई एकदमै मन पर्दैन। अरे यार, वैवाहिक जीवनमा जोडिएर श्रीमान र श्रीमती जब सँगै जिउने र मर्ने कसम खाएर अग्निलाई साँची राखेर सात फेरो लिइसकेपछि श्रीमतीको परिवार पनि, श्रीमतीको आफन्त पनि आफ्नै आफन्त हो र श्रीमानको आफन्त पनि आफ्नै आफन्त हो। जब श्रीमतीले व्यक्तिगत रूपमा त्यसरी लान्छना लाउँछिन्, त्यो कुरा श्रीमानलाई मन पर्दैन। पटक्कै मन नपर्ने, श्रीमानको दिल दुख्ने, चित्त दुख्ने विषय पनि यो एउटा हो। यसलाई पनि हरेक श्रीमतीहरूले बुझ्न जरुरी छ र हरेक अविवाहितले पनि बुझ्न जरुरी छ, अविवाहित स्त्रीले पनि बुझ्न जरुरी छ र पुरुषले त झनै बुझ्न पनि जरुरी छ। यस्ता कुराहरू मेरो परिवारमा नआओस् भन्ने चाहना राखेर अगाडि बढ्न जरुरी छ। यो कुराले पनि परिवारमा धेरै ठुलो विकराल समस्या निम्त्याउन सक्छ, त्यसैले यो पनि बुझ्न जरुरी छ। श्रीमानलाई मन नपर्ने श्रीमतीका सात कुरामध्ये अर्को कुरा हो लगातार बोलिरहनु। जब श्रीमती बोल्न थालिन् भने एकहोरो बोलिरहने बानी हुन्छ नि कुनै विषयमा। अब जस्तो कहीँ गएर कोही साथीसँग भेट भयो, कुराकानी भयो, होइन, त्यो घटना भइसकेपछि जब श्रीमानसँग भेट भएर कुराकानी हुन थाल्छ नि, बेली बिस्तारै यसरी लाउँछन् कि साथीकै विषयमा कुरा गर्न पायो भने पनि त्यो सिगान फालेका कुरादेखि लिएर सबै कुरा घन्टौँ लाएर बोलिरहने बानी हुन्छ नि, एकहोरो भनिरहने, एउटा कुरा नछोडेर महाकाव्य लेखा जस्तो गरी व्यक्त गर्ने बानी हुन्छ नि अक्सर महिलाको, अक्सर श्रीमतीहरूको। त्यो बानी पनि श्रीमानलाई मन पर्दैन। किन मन पर्दैन भने सर्टकटमा व्यक्त गरोस् भन्ने चाहना श्रीमानको हुन्छ। किनभने श्रीमानलाई धेरै खालका बोझहरू, धेरै खालका तनावहरू, धेरै खालका उल्झनहरूले थिचिरहेको हुन्छ, हैन? र धेरै सानाभन्दा साना कुराहरूलाई जोडेर व्यक्त गर्न जरुरी नहोला कि भन्ने हुनसक्छ, लाग्न सक्छ श्रीमानलाई। र जुन कारणले गर्दाखेरि सर्टकटमा खास कुरा के हो, खास मुद्दा के हो, खास विषय के हो, त्यसबारेमा व्यक्त गरोस् भन्ने चाहना हुन्छ। र श्रीमतीको धेरै बोल्ने बानी श्रीमानलाई मन पर्दैन, हैन? पहिला लभ गरुन्जेल त, माया गरुन्जेल त, हैन, तौलिएर बोलिन्थ्यो, यो कुरा भन्दा नराम्रो। जब अब सँगै भइसकेपछि ती कुराहरू सबै हराउँदै जान्छ नि त। अनि त्यसपछि छोरी मान्छेको, हैन, महिलाहरूको, श्रीमतीहरूको त बोलिरहने बानी हुन्छ अक्सर मान्छेको, हैन, सबैको नहुन सक्छ। त्यो बानी पनि श्रीमानलाई पटक्कै मन पर्दैन। यो कारणले पनि, यो व्यवहारले पनि सम्बन्धमा दरार आउन सक्छ। यसलाई पनि सोच्न जरुरी छ। श्रीमानलाई मन नपर्ने श्रीमतीका सात कुरामध्ये अर्को एउटा कुरा हो सपिङको लत। श्रीमतीको अर्को ह्याबिट हुन्छ कि कहीँ गयो भने यो किनौँ न, त्यो केही राम्रो देख्नै नहुने के, यो किनौँ न, यो किनौँ न, यो लैजाउँ न, कस्तो फलानाको श्रीमतीको हेर्नु कति धेरै साडी छ, कति धेरै गहना छ, होइन, कति धेरै किन्ने किने किनै गर्छ। सपिङको लत हुन्छ नि एउटा महिलामा, त्यो लत पनि श्रीमानलाई असाध्यै मन पर्दैन। पैसा छ कि छैन, व्यवहार कसरी चलिरहेको छ, व्यवहार अहिलेको अवस्था के छ, कहाँ के छ, व्यवहार कसरी मिलाउनु छ, त्यतातर्फ भन्दा पनि छिमेकीले यसो गर्यो, छिमेकीको श्रीमतीले यस्तो गर्यो, उस्तो गर्यो, यतातिर मात्रै महिलाको ध्यान जाने हुन्छ। अक्सर गृहिणी महिलाहरूको यस्तो समस्या हुन्छ, जुन कुरा श्रीमानलाई पटक्कै मन पर्दैन। यसलाई पनि सच्याउन जरुरी छ। सपिङको लतलाई आफ्नो आर्थिक स्थिति र हैसियत हेरेर जोड्न जरुरी छ। त्यसैले सपिङको लतलाई पनि कम गर्न जरुरी छ। श्रीमानलाई मन नपर्ने श्रीमतीका सात कुरामध्ये अर्को एउटा कुरा पनि यो हो सपिङको लत। श्रीमानलाई मन नपर्ने श्रीमतीका सात कुरामध्येको अन्तिम सातौं कुरा हो सधैँको शङ्का। कुनै पनि सम्बन्धलाई अगाडि बढाउनु छ भने त्यहाँ विश्वसनीयताको जरुरी छ। जब हामी शङ्का गर्छौँ, शङ्का उब्जन्छ जब, तब त्यो सम्बन्धले दिगोपन लिन सक्दैन। हुन्छ नि, सधैँ ढिलो आयो, किन ढिलो, कहाँ जानुभएको थियो, के गर्नुभएको थियो, आज फेरि यो कोट किन लगाएको, यो सर्ट किन लगाएको, आज यो नयाँ कपडा किन लगाएको, कहाँ जान लगाएको, कसलाई भेट्न जान लगाएको, श्रीमतीका यस्ता अनगिन्ती प्रश्नहरू हुन्छन् नि, अनावश्यक शङ्का। अनि एकतारे फोन खेलाइरहनु भएको छ, कोसँग कुरा गरे, फेसबुकमा कति च्याट गरेर, होइन, कोसँग हो, लभ परेको छ कि आजभोलि, फोनमा खालि झुन्डिरहनुहुन्छ त के हो कुरा, यस्ता प्रश्नहरू धेरै हुन्छन् नि श्रीमतीका, अनगिन्ती प्रश्नको झटारो हुन्छ नि। यो शङ्कास्पद प्रश्नहरू श्रीमानलाई पटक्कै पटक्कै मन पर्दैन। यस्ता प्रश्नहरूले पनि सम्बन्धलाई अगाडि लैजान सक्दै सक्दैन।
त्यसैले सोच्न जरुरी छ हरेक श्रीमतीहरूले, हरेक स्त्रीहरूले र हरेक पुरुषले पनि यस्ता कुराहरू आफ्नो परिवारमा नआओस् भन्ने चाहना राखेर अगाडि बढ्नु जरुरी छ। दर्शकवृन्द, श्रीमानलाई मन नपर्ने श्रीमतीका सात कुरा मैले तपाईँलाई आज बताएँ। यी सबै असल श्रीमानका लागि हुन्। श्रीमानै खराब छ भने त के लाग्छ र, श्रीमतीले पनि गर्ने कुरा भयो होइन। श्रीमतीले पनि ठाउँमा ल्याउनु पऱ्यो नि आफ्नो श्रीमानलाई होइन। गोरुलाई कसरी दाउनुपर्छ त्यो थाहा छ नि होइन, त्यो दाउने जिम्मा श्रीमतीको हुन्छ, त्यो भएर पनि हो। आजलाई यति नै, अर्को कार्यक्रममा फेरि तपाईँसँग भेट्न आउने बाचा गर्दै म अर्जुन राज छुट्टिने अनुमति माग्छु। र छुट्नुभन्दा अगाडि तपाईँलाई यो कार्यक्रम मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र मन परेन भने पनि कमेन्ट चाहिँ जरुर गर्नुहोस्। यति भन्दै बिदा हुन्छु। जय होस्।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।